नमस्ते एभ्रिवान। आज चाहिँ ब्रुनाई आएर मेरो पहिलो रेसिपी पाक्दैछ है। बिजी बिजी भइयो, अलिक ठुल्ठुलो इभेन्टहरू पनि एटेन्ड गर्नु थियो, त्यसले गर्दाखेरि हल्का बिजी बिजी भए पछाडि घरको खाना चाहिँ एकदमै मिस गरिरहेको थियो। सो सधैँ जस्तै मेरो सिम्पल इन्ग्रेडियन्ट्स लाएर टक्क मिठो खाना चाहिँ म बनाउन गइरहेको छु। यसको लागि चाहिन्छ हामीलाई घिरौला, आलु, किनभने हामी जहान थोरै छौँ, त्यसले गर्दाखेरि एउटा मात्रै आलु लाउँदैछु, टमाटर अनि अदुवा लसुन प्याज, अनि यसमा लाउँदैछु मैले माछा, अनि रहेको छ यसमा मेरो मसलाहरू। यो पाँचफोरन मसला भयो, यो बेसार, जिराको धुलो, अलिकति बाबास फिस करी पाउडर, अनि यो चाहिँ अप्सनल हो, अनि नुन। ल त अब हामी चाहिँ यो साफसफाइ गरेर टक्क पारेर म देखाउँछु है। ल मेरो इन्ग्रेडियन्ट्सहरू चाहिँ रेडी गरिसकेँ है मैले। घिरौला केलाएर रेडी गरेँ, आलु चाहिँ एउटा मात्रै गरेको थिएँ, फेरि एकजना साथीलाई नि बनाइदिनु पऱ्यो भनेर थपेँ दुईवटा आलु, टमाटर, भुरे माछा, अनि यो सबै अघिकै मसलाहरू। ल अब हामी ढिला नगरिकन पकाउन सुरु गरौँ है। अदुवा लसुन पनि मैले खलमा कुटेर रेडी गरिसकेँ। सधैँ जस्तै मलाई हल्का खस्रो, एकदम त्यो मिहिन पेस्ट मन पर्दैन है त। ल सुरु गरौँ अब पकाउनलाई। यसमा चाहिँ मैले तेल तताएर पहिला यो माछालाई म खारेर निकाल्दैछु। यसलाई चाहिँ सरल खारेर निकाल्नु होला। त्यसलाई हल्का चिसोमै लागेको छु मैले, केही हुँदैन, तर गाउँघरको भए गनाउँथ्यो, यो भेजिटेबल हो भने त केही नै हुँदैन। ओके, तेल एकछिन यसलाई म भुटेर निकाल्दैछु। सबै यसरी निकालेर राख्नु होला यसलाई एक साइडमा। अब यसमा हामी चाहिँ सुरु गर्दैछौँ यो पाँचफोरन मसला लाएर। यो मेथी एकछिन खारिन दिनुहोस्। ल अब हाम्रो चाहिँ पाँचफोरन मसला फुल्यो। अब प्याज लाउँदैछु। प्याज सँगसँगै अदुवा लसुन पनि। ओके, अब यसमा लाउँदैछु मैले एउटा करी पत्ता। अघि देखाउनु बिर्सेछु, तर करी पत्ताले चाहिँ एकदम स्वाद बढाउँछ। र यसमा लाउँदैछु मैले आलु। आलु लाएर आगो सानो गरेर एकैछिन भुट्ने यसलाई 2 मिनट। आलु लाएर 2 मिनट भुटौँ है। 2 मिनट एकैछिन भुट्ने। अब लाउँदैछु म यसमा बेसार लगाएँ मैले। अनि यो अरू रिमेनिङ मसलाहरू पनि म पालै पालो लाउँदै जाँदैछु। र साथमा लगाउने हाम्रो रेडी गरेको घिरौला।
र साथमा लाउने काटेको टमाटर। आलु चाहिँ एकदम हावा आएर भिडियो बनाउन एकदम डिस्टर्ब गरिरहेछ मलाई। अब यसलाई एकैछिन चलाइदिउँ।
अब एकैछिन भुटेपछि म यसमा पानी लाउँदैछु। यो चाहिँ हामीले हल्का ग्रेभी बनाउने भएर मैले अलिकति पानी, तपाईँले चाहिँ हल्का ग्रेभी गर्ने भएर अलिकति पानी लगाएको छु। अब यसमा लाउँदैछु हामी अघि रेडी गरेको यो माछा। अब यसलाई चाहिँ हामी सिटी लाउन गइरहेका छौँ। हाम्रो चाहिँ हल्का झोलवाला तरकारी एकदमै रेडी भयो। यो चाहिँ एकदम बनाउनु छिटो अनि खानु मिठो चट्ट तरकारी हो। अनि यो भएको यो आलुहरूलाई मसिनो म्यास गर्नुहोस्। हल्का रस सुकाउँदैछु है। ल हाम्रो चाहिँ छिपछिपे ग्रेभी तरकारी हल्का झोलै भनौँ अब चाहिँ रेडी भयो। यो सेलायो भने चाहिँ अझै बाक्लो हुन्छ, त्यसले गर्दा म यतिमा अब ग्यास अफ गर्दैछु। ल त अब यसलाई म चट्ट पस्केर देखाउँछु है हजुरहरूलाई। ल हाम्रो चट्ट लागेर चाहिँ घिरौला आलु अनि मसिनो माछाको ग्रेभी तरकारी चाहिँ मैले बनाइसकेको छु। खाँदा चाहिँ एकदमै मिठो हुन्छ कि बनाउनु पनि सजिलो। मेरो चाहिँ टक्क घिरौला भएको भएर मैले चाहिँ नयाँ रेसिपी एउटा क्रिएट गरिहालेको छु। आशा छ तपाईँहरूलाई पनि मेरो यो जस्तै तरकारी चाहिँ बनाउनु एकदमै मन पर्नेछ र बनाएर पनि खानुहुनेछ। र thank you so much for watching. आज चाहिँ अलिकति हतार भएर मैले चाहिँ भिडियो सकाउनुमा मात्रै ध्यान भएको छ। ल thank you so much for watching my video. Bye everyone.